दिनेश प्रधान सरलाई बोलाएका छौँ। उहाँलाई आफ्नो टेक्स्टको कुराबारे बताइदिनको लागि अनुरोध गर्दछु। दिनेश प्रधान सर। दिनेश सर।
हस्, धन्यवाद विशेष सरलाई। आजको यस एसएलसी वा एसईई परामर्श कार्यक्रमका सभापति एवं बागेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद ढन्चा सर, त्यस्तै ज्ञानसागर प्रजापति सर, उकेश कवान सर, अनि हाम्रो धनकुमार सर, कलेजको प्रिन्सिपल धनकुमार सर, गजेन्द्र सर, भानु सर एवं सम्पूर्ण सर मिसहरूलाई नमस्ते। एवं आजको यस परामर्श कार्यक्रमका विशेष अतिथिहरू वा यो वर्ष बागेश्वरीबाट एसईई दिएर परीक्षाको पर्खाइमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र तपाईँहरूले यहाँ पहिला पढाइ गर्ने बेलामा पनि हाम्रो टेक्सका दाइ दिदीहरूले पहिला प्र्याक्टिकल गरिरहेको कति कुरा देखिरहनु भएको होला। जस्तै त्यो बेला सर्वे गर्दाखेरिको पनि वा प्र्याक्टिकल वर्कसप गर्दाखेरि तपाईँहरूलाई देखिरहनु भएको होला। हाम्रो यस बागेश्वरी स्कुलमा चाहिँ 2069 सालदेखि चाहिँ हाम्रो प्राविधिक विद्यालय प्राविधिक विषयको पढाइ सुरु भएको हो। जस अन्तर्गत हामी कहाँ चाहिँ 18 महिने प्री डिप्लोमा र 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ छ। अहिले हाम्रो त्योसँग सम्बन्धित एउटा स्लाइड म तपाईँहरूलाई यहाँ प्रेजेन्टेसन गर्न चाहन्छु। र हामीलाई जम्मा 69 सालमा चाहिँ यो टेक्स कार्यक्रमको स्वीकृति पाइएको हो भने 2072 सालमा चाहिँ हामीले डिप्लोमाको हामीलाई स्वीकृति पाइएको हो। र त्यसअनुसार चाहिँ अहिले हामी कहाँ 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 3 वर्षे 18 महिने प्री डिप्लोमाको क्लासहरू भइरहेको छ। र त्यसको साथसाथै हाम्रो स्कुलमा चाहिँ यो बेला बेलामा चाहिँ छोटो अवधिको तालिमहरू पनि भइरहेको हुन्छ। जस्तै यो लकडाउनभन्दा अगाडि चाहिँ हाम्रो प्लम्बिङ र हाउस वायरिङको तालिम भएको थियो, त्यो 20-20 जनाको दुईवटा समूह गरेर। त्योभन्दा अगाडि चाहिँ त्यो बाहेक पनि हाम्रो यो ड्राफ्टिङ टेक्निसियनको अनि कम्प्युटर अपरेटरको पनि हामी कहाँ तालिमहरू हुन्छ र त्यो सिटिभिटीले हामीलाई आर्थिक रूपमा सहयोग गरिसकेपछि हामीले त्यो तालिमहरू प्राप्त सञ्चालन गर्छौँ। र अहिले आज म यो आजको यस परामर्श कार्यक्रममा चाहिँ विशेष रूपमा चाहिँ हाम्रो कलेजमा सञ्चालन भइरहेको टेक्स कार्यक्रम अन्तर्गतको कार्यक्रमबारे म आफ्नो कुराहरू राख्दैछु। मैले अघि पनि भनिसकेँ, हामी कहाँ 3 वर्षे डिप्लोमा र 18 महिने सब वर्ष सञ्चालन छ। र यो बाहेक पनि हाम्रो यो छोटो अवधिको तालिमहरू स्किल 1, 2 र थर्डको पनि कुनै कुनै बेलामा चाहिँ हाम्रो तालिमहरू भइरहेको हुन्छ। र अहिले हाम्रोमा सञ्चालन भएको यो डिप्लोमा र प्री डिप्लोमाको सूचना चाहिँ सिटिभिटीबाट सञ्चालन सूचना चाहिँ हामीलाई आएको छैन। सायद यो हाम्रो साउनको दोस्रो हप्ता वा तेस्रो हप्ता चाहिँ त्यसको सूचना निस्किएपछि हामीले भर्ना गर्नुपर्ने हुन्छ र इन्ट्रान्सको लागि चाहिँ हामीले फर्म भर्छौँ। र यो इन्ट्रान्स भर्नको लागि चाहिँ हाम्रो डिप्लोमामा चाहिँ हाम्रो कम्तीमा पनि म्याथ र साइन्समा डी प्लस, के अरे सी र इङ्ग्लिसमा डी प्लस चाहिन्छ। र प्री डिप्लोमामा चाहिँ कम्तीमा पनि ई आएको हुनुपर्छ। र अरू प्लस टू र डिप्लोमामा चाहिँ इन्ट्रान्सको अलिक फरक कुरा चाहिँ के भन्दाखेरि हामी कहाँ चाहिँ यो प्लस टूको म्यानेजमेन्ट साइन्स वा ह्युमेनिटिजको चाहिँ विभिन्न बेला बेलामा चाहिँ हाम्रो दोस्रो र तेस्रो गरेर पनि इन्ट्रान्स इक्जाम हुन्छ भने सिटिभिटीको इक्जाम चाहिँ सिटिभिटीले तोकेको समयमा एकपल्ट मात्र हुन्छ र त्यही भएर चाहिँ यो चाहिँ समयमै फर्म भर्नुपर्छ। र हाम्रो यो बागेश्वरी स्कुल जस्तो सामुदायिक स्कुलमा यदि तपाईँहरू पढेको हुनुहुन्छ र तपाईँको साथीहरू पनि कोही सामुदायिक विद्यालयहरूमा पढ्नु भएको छ भने उहाँहरूको लागि भनेर मात्रै सिटिभिटीले चाहिँ के गर्छ भने यो छात्रवृत्तिको लागि छुट्टै इक्जाम पनि लिन्छ। तपाईँले फुल फीको लागि पनि फर्म भर्न सक्नुहुन्छ भने छात्रवृत्तिको लागि पनि छुट्टै फर्म भर्नुपर्छ। र छात्रवृत्ति चाहिँ सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरूले मात्र भर्न पाउनुहुन्छ। र यो हामीमा सञ्चालित यो प्री डिप्लोमा र डिप्लोमामा चाहिँ हाम्रो चार चारजना विद्यार्थीहरूलाई चाहिँ फुल स्कलरसिपको हामी कहाँ स्किम छ। र त्यस अन्तर्गत हामीले तिनजनालाई चाहिँ इन्ट्रान्सको आधारमा र यो टप्पर, इन्ट्रान्सको टप्पर एकजनालाई पनि हामीले त्यो छात्रवृत्ति प्रदान गर्छौँ। र ती प्री डिप्लोमा र डिप्लोमा दुवैमा यो छात्रवृत्तिको सुविधा छ। र तपाईँले छात्रवृत्तिको फारम भर्दाखेरि यदि बागेश्वरी स्कुल भनेर त्यसमा चोइस गर्नुभयो भने चाहिँ तपाईँले यहीँ आएर त्यो चाहिँ डिप्लोमा पढ्न सक्नुहुन्छ।
यो क्लासिफिकेसनको क्राइटेरियाहरू भयो। र हाम्रो फी स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हाम्रो प्री डिप्लोमाको 18 महिनाको कुल लागत चाहिँ हाम्रो 34,900 रुपियाँ मात्र लाग्छ। र त्यो 18 महिनामध्ये हाम्रो एक वर्ष चाहिँ स्कुलमै वा कलेजमै पढाइ हुन्छ र 8 महिना चाहिँ हाम्रो के अरे 6 महिना चाहिँ हाम्रो अन the job training भनेर फिल्डमा चाहिँ हामीले काम गर्न जानुपर्छ। जस्तो इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा चाहिँ नक्सा बनाउन जाने, नक्सा पासको लागि जाने वा भ्यालुएसनको लागि गर्ने र रोड, क्यानल, ब्रिजहरूको सर्वे गर्ने, त्यस्तो ठाउँमा चाहिँ हाम्रो ओजेटी जानुपर्ने हुन्छ। र कुनै बेला वडा कार्यालय वा गाउँ विकास कार्यालयमा पनि त्यो ओजेटीहरू हामीले व्यवस्था गरेको हुन्छ। र त्यस्तै डिप्लोमाको कुल खर्च चाहिँ 2,45,500 लाग्छ। र यो दुवै पैसा चाहिँ हामीले एकैपल्ट तिर्ने होइन। पहिला भर्ना हुँदाखेरि हाम्रो प्री डिप्लोमामा चाहिँ हाम्रो 18,000 जति तिर्नुपर्छ भन्दाखेरि डिप्लोमामा चाहिँ हाम्रो 85,000 जति भर्ना गर्दाखेरि तिर्नुपर्छ। र अरू बाँकी चाहिँ हाम्रो इयर वाइज वा सेमिस्टर वाइज चाहिँ किस्ताबन्दीमा तिर्ने गरिन्छ। र अहिले हामी कहाँ चाहिँ यो डिप्लोमा चाहिँ सेमिस्टर इक्जाममा पढाइ हुन्छ। त्यो भनेको 6-6 महिनाको एउटा सेमिस्टर हुन्छ र प्रति सेमिस्टर 7वटा सब्जेक्ट अनुसार चाहिँ हामीले पढाइ भइरहेको हुन्छ। र त्यसमा इन्टरनल र एक्सटर्नल मार्क्स गरेर तपाईँको प्र्याक्टिकल र थ्योरी गरेर त्यसमा मार्किङहरू हुन्छ भने, अनि हाम्रो 18 महिने प्री डिप्लोमामा चाहिँ 10वटा सब्जेक्टको पढाइ हुन्छ। त्यो सबै हाम्रो प्राविधिक विषयहरू नै हो, जस्तै हाम्रो घरको नक्सा बनाउने हातले, अनि क्याडबाट वा कम्प्युटरबाट नक्सा बनाउने, सर्वेको, वाटर सप्लाईको, रोडको, अनि वर्कसप गरेर हाम्रो सबै प्राविधिक विषयहरू मात्र यसमा पढाइ हुन्छ। र हाम्रो यो टेक्सको अफिस भनेर हाम्रो यो च्यामासिङको तल्लो बिल्डिङको 501 रुममा चाहिँ हाम्रो टेक्सको अफिस छ र त्यसमा चाहिँ हाम्रो कार्यरत सरहरू हुनुहुन्छ। र तपाईँलाई चाहिँ यो सिटिभिटी अन्तर्गत हामी कहाँ पढाइ हुने सिभिल मात्र हो, त्यो बाहेक पनि सिटिभिटीको केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यहाँबाट हामीलेसँग भएको के अरे इन्फर्मेसन चाहिँ हामी दिन्छौँ। जस्तै अब नर्सिङ पढ्न चाहनुहुन्छ भने पनि हामीसँग भएको इन्फर्मेसनहरू हामी तपाईँलाई प्रोभाइड गर्छौँ। त्यस्तै मेकानिकल इन्जिनियरिङहरू छ, अप्थाल्मिक साइन्सहरू छ वा एचए छ, त्योसँग सम्बन्धित पनि तपाईँलाई केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ त्यो हामी दिन सक्छौँ। र सिटिभिटीको अघि भने जस्तै एकपल्ट मात्र इन्ट्रान्स हुन्छ, त्यो इन्ट्रान्समा चाहिँ हामीले एपियर भएकै हुनुपर्छ। त्यो एपियर नभएकोहरूलाई तपाईँको जति ग्रेड आए पनि पछि कहीँ पनि भर्ना लिँदैन। त्यही भएर पहिला चाहिँ इन्ट्रान्सको फर्म भरेर त्यो इन्ट्रान्समा चाहिँ एपियर भएको हुनु पऱ्यो। योभन्दा अगाडि चाहिँ कोभिडले गर्दाखेरि सबै अनलाइन भएको थियो भने सम्भवतः यो बेला यो पालि चाहिँ अनलाइन नभइकन फिजिकल नै हुनसक्छ। र त्यो बाहेक पनि तपाईँलाई केही इन्फर्मेसन सिटिभिटीसँग रिलेटेड चाहिन्छ भने चाहिँ यो स्क्रिनमा यो माथिको नम्बर 98511 चाहिँ मेरो नम्बर हो र 9860 अर्को 114611 चाहिँ हाम्रो कृष्ण निर सरको हो। उहाँ चाहिँ हाम्रो इक्जामको हेड हुनुहुन्छ। र सिटिभिटीसँग रिलेटेड वा डिप्लोमा र प्री डिप्लोमासँग रिलेटेड केही प्रश्नहरू छ भने चाहिँ तपाईँहरू कल गर्नु सक्नुहुन्छ, नभए अफिसमै आएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो स्लाइड चाहिँ यति नै छ। र यो बाहेक पनि तपाईँहरूलाई केही इन्फर्मेसन चाहिन्छ भने म अन्तसम्म बस्छु र च्याट बक्समा पनि तपाईँहरू आफ्नो इन्फर्मेसनहरू वा क्वेसनहरू राख्न सक्नुहुन्छ र मसँग भएको म जानकारी भएसम्म म त्यो कुरा क्वेसनको एन्सर गर्ने प्रयास गर्नेछु। हस्, धन्यवाद। बिएम सर, मेरो यति नै हो।
हस्, धन्यवाद टेक संयोजक दिनेश प्रधान सरलाई। र यहाँ भनेको कुरामा अझै केही कन्फ्युज छ भने हाम्रो यो 501 रुम नम्बरमा जहिले गए पनि हुन्छ। अहिले करिब करिब 10देखि 4 बजीसम्म हाम्रो शिक्षक साथीहरू स्कुलमा आउनुहुन्छ अथवा सरले फोन नम्बर दिइसक्नु भएको छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै त्यस्तो दुविधा भएमा। अब त्यस्तै गरी हाम्रो।